आज मैले गाडी चलाउँदा यस्तोसम्म हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन। अल राइट गाइज, के छ? मेरो चाहिँ बब्बालै छ है त। आज चाहिँ बिहान बिहान 5 बजे उठेर एक्सर्साइज गरेर रनिङ गर्न गएर मैले खाइदिन्छु अन्डा, किनकि मैले बडी गराउने सोचिरहेको छु नि त, त्यही भएर खाइदिएको कि बिहान बिहान उठेर एक्सर्साइज गरेर। अनि हिजो ठोकेको अटो चाहिँ आज हामीले फाइनली बनाएर पेन्टमा हालिदिएको छौँ के। पहिलाको र अहिलेकोमा कति फरक देखियो गाइज, कमेन्ट गर्नु होला है त। हाम्रो पेन्टर दाजुभाइहरूले फेरि पेन्ट हान्न पनि सुरु गरिसक्नु भयो कि कार्पेट। अनि हामीसँग चाहिँ 2026 मोडलको बलेरो म्याक्स आइसकेको छ के, बार बनाउन र तलपट्टि पत्ती हाल्नको लागि है त। टक्क लाएर हामी चाहिँ होलसेल बनाएर पनि अब यसमा हाल्नुपर्छ बार है त। होइन, यसले फेरि के गर्न लाग्यो भन्नुहुन्छ होला, ड्रिल गरेको के, त्यो पत्तीको लागि होल बनाएको के, नटबोल्ट लगाउनको लागि। अनि त्यतिले मात्रै भएन कि वेल्डिङले पार्न पर्यो। अनि त्यसपछि भात खाएर बसेको थियो, ठ्याक्क गाडी आइदिन्छ कि। अनि अस्ति बनाएको गाडीको फेरि आवाज आइरहेको थियो कि, त्यही भएर टेस्ट ड्राइभ गरिदिन जान्छु कि म चाहिँ। अस्ति भर्खर बनाएको गाडीको नि आवाज आइदिरहेको भने के भएको। अनि त्यसपछि नास्ता खाने टाइममा मैले खाइदिन्छु करेन्ट। किन हो मेरो यस्तो बेस्ट भइदिएको यो करेन्ट चौचौ र के भनौँ, खरायो भाइले पनि खाइदिन्छ कि भएन भनेर मैले चाहिँ खाइसकेँ। अब यो चाहिँ हजुरको लागि फेरि मजाक गर्दै थिएँ नि। अनि त्यसपछि चिया खान पर्ने हुन्छ कि, डोली चायवालाले जस्तै मैले चाहिँ चिया बनाइदिन सुरु गरिदिन्छु। अनि त्यो अटोको चाहिँ फाइनली कार्पेट लगाएर पनि घोटेर नि पुटिङ लाउँदै हुन्थ्यो दाइले। अनि टक्क त्यो अघि गरेको पत्तीकै होल पारेको पत्तीलाई चाहिँ नटबोल्ट लगाएर अब यसमा वेल्डिङ गर्न मात्रै बाँकी थियो। यदि हजुरहरूले नि यस्तै गराउँछ नि हामीलाई सम्झिन सक्नुहुन्छ।